आदरणीय दर्शकवृन्द नमस्कार। गुण्डा नाइके राधे भण्डारीलाई नछोडे कडा आन्दोलन गर्ने कांग्रेसको चेतावनी सहितको समाचार लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। गत बुधबार साँझ पक्राउ परेका गुण्डा नाइके राधे भन्ने राधाकृष्ण भण्डारीलाई रिहा नगरे आन्दोलन चर्काउने नेपाली कांग्रेसले चेतावनी दिएको छ। धादिङ जिल्लाका प्राय सबै विकास निर्माणको ठेक्का हत्याउने र समयमा काम समेत नगर्ने राधेलाई नेपाली कांग्रेस धादिङले संरक्षण दिँदै आएको थियो। नेपाली कांग्रेस निकट तरुण दलको जिल्ला उपाध्यक्ष समेत रहेका भण्डारी गुण्डागर्दीमा संलग्न छन्। धादिङमा हुने ठेक्कापट्टा, अवैध बालुवा खानी लगायतको कमिसन राधेले धम्क्याएर लिने गरेको स्थानीयवासी बताउँछन्। प्रहरीको सर्वाधिक खोजी सूचीमा रहेका भण्डारी धादिङको गजुरी गाउँपालिका 2 मलेखुबाट बुधबार साँझ पक्राउ परेका थिए। 2 वर्ष अगाडि धादिङ बेसीको शान्त बजार चोकमा राधे भण्डारीले दिनेश अधिकारी चरी समूहका आयुब तामाङको हात काटिदिएका थिए। राधेले 2070 असार 21 गते धादिङबाट राजधानी फर्कने क्रममा रहेका चरीलाई ज्यान मार्ने उद्देश्यसहित गोली हानेका थिए। त्यसपछि राधे चर्चामा आएका थिए। तत्कालीन नेकपा एमाले निकट रहेका दिनेश अधिकारी चरी प्रहरी इन्काउन्टरमा मारिएपछि राधेले नै अपराध कर्म गर्दै आएको बताइन्छ। धादिङमा राजनीतिको आवरणमा हप्ता असुलीदेखि विभिन्न आपराधिक गतिविधि गर्दै आएको भण्डारी समूहलाई कसैले पनि नियन्त्रणमा लिन सकेको थिएन। गत बुधबार साँझ प्रहरीले भण्डारी सहित नीलकण्ठ नगरपालिका 3 बस्ने सुजन लामा, विमल शाही ठकुरी, काजी शाक्य, समीर थापा मगरलाई नियन्त्रणमा लिएको हो। राधेको टोलीले स्थानीयलाई धम्की दिएर कुटपिट गर्नुका साथै प्रहरीमाथि आक्रमण समेत गरेको थियो। सो टोलीले जनक मगर सहितका स्थानीय बुढाबुढीमाथि समेत आक्रमण गरेको थियो। विश्व घटनाका लागि तयार पारिएको सामग्री आजलाई यति नै। म सुदन सहित सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्ते।